ट्याक्सीमा समस्या आयो अनि त्यो समस्यालाई चाहिँ तपाईँ कसरी हल गर्ने भनेर चाहिँ अनि समाधानको चाहिँ एउटा संयोजक बनेर चाहिँ म हिँड्दैछु। र भाइरल हुनुको पनि विभिन्न चाहिँ तपाईँको चाहिँ एउटा घटना हुनु पर्यो व्यवहारमा, तर हामी भाइरल हुनुको लागि पनि होइन। ट्याक्सीको समस्या
20 वर्ष सुन्नु न, 20 वर्ष गाडीलाई झ्याप्प समातेर बगीखानामा राखिरहेछ, अनि समाधान भएन त।
त्यो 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 समाधान हो त, त्यो त तपाईँको चाहिँ एउटा अत्याचार हो। कानुन भनेको नै पहिला चाहिँ नि कुनै पनि एउटा चाहिँ तपाईँको स्रोत साधनको र चाहिँ नि चिजलाई चाहिँ नि तपाईँको चाहिँ एउटा कानुन बनाउने चिज हो। ट्याक्सीको 20 वर्ष भनेर चाहिँ तपाईँको जुन खालको एउटा कानुन बनाएको थियो होइन, त्यो कानुनभित्रमा पनि फेरि कानुनले पनि के हेर्छ भनेदेखि भने विकल्प सहितको चाहिँ 20 वर्ष खारेज गर्ने भनेर भनेको छ। विकल्प के? 50-51 लाखको ट्याक्सी विकल्प, जहाँ कि 100 रुपियाँको टिप बाटोमा चाहिँ हामीले सेवा दिनुपर्ने, ती श्रमिक गर्नेका श्रमिकका लगानी उठ्छन्, ती मान्छे बाँच्नु पर्दैनन्, तिनका ऋण तिर्नु पर्दैनन्।
अनि फेरि थोत्रे गाडी यही काठमाडौँमा चलाउनु त तपाईँहरू
थोत्रे गाडी कहाँनिर भएको छ भनेको के?
गाडी गुडिराख अहिलेसम्म।
गाडी पुरानो भयो, सडक पुरानो भयो, तपाईँ हामीले चाहिँ खाने भाँडो पुरानो भयो भनेदेखि भने त्यो पुरानो भाँडोले चाहिँ असर गर्छ, भात पाक्दैन अथवा थोत्रो गाडीले चाहिँ दुर्घटना निम्ताउँछ, त्यसले प्रदूषण गर्छ भन्ने कुरा थाहा हुँदा हुँदै पनि सरकारले यसलाई विकल्प दिनुपर्छ है भनेर चाहिँ तपाईँको चाहिँ सस्तो र चाहिँ तपाईँको चाहिँ हरेक प्रणालीबाट चाहिँ चल्नु सक्ने, ग्यास पेट्रोलबाट सबै कुराबाट चाहिँ चल्नु सक्ने सवारी साधनका इन्धनमा चल्ने सहितका चाहिँ सरकारले नीति बनाएर चाहिँ तपाईँको चाहिँ ल्याउनु पर्ने ठाउँमा प्रणालीबाट चाहिँ इबीको लागि मात्रै आर्थिक चलखेल प्रलोभनमा जहाँ कि तपाईँको चाहिँ 28 लाखमा पाउने ट्याक्सी ल्याएर चाहिँ ती व्यापारीहरूले कब्जा, कम्पनी कब्जा गरेर जसरी चाहिँ तपाईँको चाहिँ एकजना श्रमिक स्वरोजगार मजदुरलाई जबरजस्ती काट्नुपर्छ भन्ने नीति लगाउनु लगायो, यो कहीँ चाहिँ जबरजस्ती चाहिँ तपाईँको नीति हुन्छ त, नियम हुन्छ त कानुनमा।
सडक त नयाँ बनिरहेछ, सडक
अहिले सरकारले आएर चाहिँ तपाईँको धरपकड गरेर होइन जबरजस्ती नै हाल्ने, सिभिल प्रहरी चाहिँ लाई खटाएर चाहिँ तपाईँको
ए कानुनमा नेपाल सरकार हिँड्यो भने धरपकड गरे हुन्छ तपाईँहरूलाई भने।
कानुनमा हिँड्नुलाई पनि पूर्व सूचना सहित जानु पऱ्यो नि त, व्यवसायसँग बसेर छलफल गर्नु परेन।
यत्रो वर्षदेखिबाट आएको विधेयक छ, तपाईँहरू छैन भन्नुहुन्छ।
व्यवसायिकलाई व्यवसाय र स्वरोजगार मजदुरको यत्रो चाहिँ तपाईँको चाहिँ 20,000 चाहिँ तपाईँको चाहिँ चालकहरूका परिवारहरू छन्, ती स्वरोजगार व्यवसायीहरू छन्, तिनका पछाडि कति चाहिँ तपाईँको चाहिँ हिजो चाहिँ के अरे एउटा चाहिँ तपाईँको आपतमा परेको चाहिँ ऋणहरू तिर्नु बाँकी नै छ। एकजनाको एउटा ट्रक छ, एकजनाको एउटा ट्याक्सी छ। यसै गरी नै चाहिँ तपाईँको चौथो अङ्गमा परेको चाहिँ एउटा यातायात व्यवसाय चाहिँ यसरी चलमायनको परिस्थितिमा तपाईँको डोर टु डोर चाहिँ तपाईँको चाहिँ र चाहिँ पूर्व पश्चिमको चाहिँ तपाईँको सार्वजनिक यातायात सवारी दिइरहेको अवस्था छ। यहाँ कम्पनी कहाँ छ, कसको हैसियत छ यहाँ सोध्ने? हाम्रो हैसियत हेर्ने हो भनेदेखि त हामी त्यही हो। हाम्रो हैसियत भनेको 1000 सिसीको गाडी ल्याउने, पेट्रोलमा होस्, सरकारले तोकेको मापदण्डमा हामीसँग पुरै ठिक छ, तर हाम्रो जीविका पार्जन हुनुको लागि र हाम्रो लगानी अनुसार र श्रम गरेको अनुसार र हामीले गरेको जुन सार्वजनिक सेवा एम्बुलेन्सको सेवा गरेको कामको सरकारले चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण भूमिका दियोस्। र चाहिँ अर्को कुरो सरकारले चाहिँ जबरजस्ती चाहिँ तपाईँको चाहिँ यसरी गाडी लगाएर समातेर 20 वर्ष पुग्यो भनेर तपाईँको चाहिँ कता कता के के बाना बनाएर यो सिमलटारको घटनामा बस झरेको थोत्रे गाडीले गर्दा, थोत्रो गाडीले गर्दाखेरि यहाँ चाहिँ जम्मै टिबी हस्पिटल भरेको, क्यान्सर भरेको भने जस्ता चाहिँ तपाईँको चाहिँ यो अनिश्चित कुराहरू चाहिँ तपाईँको चाहिँ भ्रम फैलाइदिएर यो जुन समाउने धरपकड चाहिँ चाँडो चाहिँ सरकारले चाहिँ यो के अरे बन्द गरियोस् भन्ने म चाहन्छु।
दर्शकबिन, यतिखेर हामीसँग ट्याक्सी समस्याको समाधान गर्ने होइन संयोजक राम थापाजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई यो सम्पूर्ण मिडियामा स्वागत गरौँ। नमस्ते, के छ रामजी?
नमस्ते। ठिकै छ,
के तपाईँको संस्था चेन्ज भएको हो?
संस्था चेन्ज भएको होइन, विचार एउटै हो, तर चाहिँ कुन नामबाट प्रस्तुत हुँदाखेरि अलिकति चाहिँ आम व्यवसाय मजदुर न्यायप्रेमी साथीहरूलाई चाहिँ अलिकति चाहिँ तपाईँको यो खालको चाहिँ गुनिलो आवाजहरू सुनिन सकिन्छ भनेर चाहिँ एउटा यो नाम परिवर्तन भएको होइन, नाम त्यही नै हो, त्यही नै हो।
नाम त्यही नै हो। पहिला त यो ट्याक्सीको समस्या समाधान भन्ने थिएन त तपाईँको।
होइन, ट्याक्सी समस्या समाधान
ट्याक्सी स्वरोजगार भनेर जानुभएको थियो होइन?
ट्याक्सी स्वरोजगारबाटै चाहिँ ट्याक्सीमा समस्या आयो अनि त्यो समस्यालाई चाहिँ तपाईँ कसरी हल गर्ने भनेर चाहिँ अनि समाधानको चाहिँ एउटा संयोजक बनेर चाहिँ म हिँड्दैछु र आवाज तपाईँहरूको मिडिया मार्फत चाहिँ उठाउँदैछु।
ए भन्छ यत्तिकै तपाईँले यो भाइरल हुनको लागि राखेको हो कि होइन? हामी पहिला प्रश्न पारिदिनु न, के भाइरल हुनको लागि राखेको यो नाम त्यसो भए?
यो भाइरल भन्नाले चाहिँ अब कि जादु देखाउनु पऱ्यो भाइरल हुनलाई, कि चाहिँ कुनै एउटा चाहिँ महत्त्वपूर्ण कार्यक्रममा चाहिँ एउटा घटना घटाउनु पऱ्यो भाइरल हुनलाई। भाइरल हुनुको पनि विभिन्न चाहिँ तपाईँको चाहिँ एउटा घटना हुनु पऱ्यो व्यवहारमा, तर हामी भाइरल हुनुको लागि पनि होइन। वास्तविक समस्या छ, त्यो समस्यालाई चाहिँ बुलन्द आवाज उठाउनको लागि हैन
कहाँ छ समस्या त? समस्या त समाधान त भइसकेको त छैन त।
ट्याक्सीको समस्या
20 वर्ष सुन्नु न, 20 वर्ष गाडीलाई झ्याप्प समातेर बगीखानामा राखिरहेछ, अनि समाधान भएन त?
त्यो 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 समाधान हो त? त्यो त तपाईँको चाहिँ एउटा अत्याचार हो, त्यसलाई अत्याचार भन्छ, अन्याय भन्छ। त्यसैको लागि सम्पूर्ण चाहिँ अन्याय प्रेमी व्यवसायीहरू जो 20 वर्षे ट्याक्सीलाई चाहिँ तपाईँको चाहिँ जबरजस्ती सरकारका चाहिँ मातहतबाट चाहिँ जुन खालको चाहिँ गतिविधि र जुन खालको चाहिँ एउटा घटना घटायो, त्यो एकदमै हाम्रो सङ्घर्ष समितिलाई यो चाहिँ एकदम निन्दनीय छ। तमाम चाहिँ यो ट्याक्सीको विषयमा चाहिँ चिन्तनवादी सङ्गठनहरूलाई पनि यो एकदमै निन्दनीय छ। र सबै साथीहरूमा म राम थापाको तर्फबाट के भन्न चाहन्छु भनेदेखि भने अब हामी एक ग्रुप त नभए हाम्रो एउटा 20 वर्ष गाडीको समस्या समाधान, ट्याक्सीमा धलपल गरेको समस्या समाधान आजको नयाँ विषय मात्रै होइन, यो चाहिँ तपाईँको लामो समयदेखिकै छ। ट्याक्सीमा सबैले ट्याक्सीले पनि देखिरहेको अवस्था छ। त्यो भएको कारणले गर्दाखेरि हामी जागरुक ढङ्गले एकबद्ध तरिकाले ट्याक्सीमा विभिन्न समस्या अहिले जुन देखा परेको छ लामो समयदेखि, हामी जुन खालको एउटा मजबुरी हिसाबले चुम्रिएको छ, जहाँ आफ्नो अधिकार पनि हाम्रो अरूले खोसेर खाएको अवस्थामा होइन, सरकारले चाहिँ नि हाम्रो माग र मुद्दालाई चाहिँ अहिलेसम्म कुनै सुनाइ नदिएको हुनाले अब आधी बेरीसहित चाहिँ तपाईँको चाहिँ नि अब यसको चाहिँ समस्या समाधान गर्नको लागि हाम्रो समस्या समाधान समितिले तुरुन्तै सबै साथीहरूमा चाहिँ हामी केही दिनपछि आह्वान गर्दैछौँ र चाहिँ एक ग्रुप त साथीहरू चाहिँ यो कार्यक्रममा सहभागी हुन म अनुरोध गर्छु।
होइन, मैले नबुझाएकै रामजी, जस्तै राज्यले केही गर्दैन, सरकारले केही गर्दैन होइन, मापदण्ड चाहियो भन्नुहुन्छ तपाईँहरू आफै होइन, सिस्टममा प्रणालीमा राज्य हिँडेको छैन भन्नुहुन्छ होइन, तर यही सिस्टममा राज्य प्रणालीमा चाहिँ सरकार चल्दाखेरि तपाईँहरूलाई चाहिँ आपत्ति हुन्छ फेरि होइन त। अब 20 वर्ष पुरानो गाडी नै नचला भनेर कानुनमै छ नि त, त्यो कुरालाई तपाईँहरूले चाहिँ किन नस्वीकार्यो त? 20 वर्ष गाडी चलाउन पाइन्छ त? कानुन मापदण्डमा छ त? ल भन्नुहोस् त।
कानुन भनेको नै पहिला चाहिँ नि कुनै पनि एउटा चाहिँ तपाईँको स्रोत साधनको र चाहिँ नि चिजलाई चाहिँ नि तपाईँको चाहिँ एउटा कानुन बनाउने चिज हो। त्यो चिज पुरानो भयो, जस्तो तपाईँको क्यामेरामा चाहिँ ब्याट्री फेर्नुपर्ने भयो होइन, क्यामेराले काम गरेन होइन।
अनि समय अवधि त हुन्छ नि, जस्तै तपाईँहरूको ट्याक्सीको 20 वर्ष हो,
हाम्रो ट्याक्सीको 20 वर्ष भनेर चाहिँ तपाईँको जुन खालको एउटा कानुन बनाएको थियो होइन, त्यो कानुनभित्रमा पनि फेरि कानुनले पनि के हेर्छ भनेदेखि भने विकल्प सहितको चाहिँ 20 वर्ष खारेज गर्ने भनेर भनेको छन् व्यवसायिकलाई। विकल्प के 50-51 लाखको ट्याक्सी विकल्प, जहाँ कि 100 रुपियाँको टिप बाटोमा चाहिँ हामीले सेवा दिनुपर्ने, ती श्रमिक गर्नेका श्रमिक लगानी उठ्छन्, ती मान्छे बाँच्नु पर्दैनन्, तिनका ऋण तिर्नु पर्दैनन्।
अनि फेरि थोत्रे गाडी यही काठमाडौँमा चलाउनु त तपाईँहरू
थोत्रे गाडी कहाँनिर भएको छ भनेको के, कुन ट्याक्सीले चाहिँ थोत्रो भयो भनेर कुन चाहिँ पेसेन्जरले चाहिँ तपाईँको चाहिँ थोत्रो ट्याक्सीमा चढ्दिनँ, ट्याक्सी बाटोमा किन गुडा भनेको छ नि त।
अनि चढाएर हिँडेको देख्नु भएको छैन त त्यत्रो?
ल एउटा कुरा
बा एक ज भने कति वर्ष पुरानो, तपाईँ आफै हेर्नुहोस् न, बा एक जको गाडी गुडिरहेको अहिलेसम्म।
हो, गाडी पुरानो भयो, सडक पुरानो भयो, तपाईँ हामीले चाहिँ खाने भाँडो पुरानो भयो भनेदेखि भने त्यो पुरानो भाँडोले चाहिँ असर गर्छ, भात पाक्दैन अथवा थोत्रो गाडीले चाहिँ दुर्घटना निम्ताउँछ, त्यसले प्रदूषण गर्छ भन्ने कुरा थाहा हुँदा हुँदै पनि सरकारले यसलाई विकल्प दिनुपर्छ है भनेर चाहिँ तपाईँको चाहिँ सस्तो र चाहिँ तपाईँको चाहिँ हरेक प्रणालीबाट चाहिँ चल्नु सक्ने, ग्यास पेट्रोलबाट सबै कुराबाट चाहिँ चल्नु सक्ने, सवारी साधनका इन्धनबाट चल्ने सहितका चाहिँ सरकारले नीति बनाएर चाहिँ तपाईँको चाहिँ ल्याउनु पर्ने ठाउँमा एकाधिकार प्रणालीबाट चाहिँ इबीको लागि मात्रै आर्थिक चलखेल प्रलोभनमा जहाँ कि तपाईँको चाहिँ 28 लाखमा पाउने ट्याक्सी ल्याएर चाहिँ ती व्यापारीहरूले कब्जा, कम्पनी कब्जा गरेर जसरी चाहिँ तपाईँको चाहिँ एकजना श्रमिक स्वरोजगार मजदुरलाई जबरजस्ती काट्नुपर्छ भन्ने नीति लगाउनु लगायो, यो कहीँ चाहिँ जबरजस्ती चाहिँ तपाईँको नीति हुन्छ त, नियम हुन्छ त कानुनमा?
सडक त नयाँ बनिरहेछ, सडक।
कानुनमा त्यो पनि होइन होला।
अनि तपाईँ
कानुन नमान्ने भन्ने कुरो होइन, कानुन मान्नुपर्छ, कानुन जनताका लागि बनाएको, समग्रमा आम मानवतामा चाहिँ कानुन नभए त्यसको चाहिँ नाम रहँदैन, त्यो देशको के अरे इज्जत रहँदैन होइन। त्यो भएको कारणले हामीले कानुन मान्नुपर्छ, तर कानुन मान्नै पर्छ भन्दैमा चाहिँ कानुन बनाउने र चाहिँ तपाईँको चाहिँ दायित्व निर्वाह गर्ने चाहिँ जुन राज्य सरकार छन् उनीहरूले चाहिँ तपाईँको चाहिँ आर्थिक चलखेलमा यो चाहिँ तपाईँको चाहिँ एउटा ट्याक्सीमाथि चरम शोषण गरेर ट्याक्सी व्यवसायमाथिलाई चाहिँ लामो समयसम्म आयुबाट आज चाहिँ 20 वर्ष मात्रै चलेको आज हो र आज तपाईँको 26 वर्ष भइसक्यो होइन, सरकारले विकल्प दिन नसकेको होइन।
यहाँ सुन्न, नेपालीको सरदर आयु भनेको 60 वर्ष हो नि त, ट्याक्सीको आयु 20 वर्ष। तपाईँहरू 20 वर्ष सरकारले राम्रो समाउँदाखेरि
होइन, नेपालको सरकारले नेपाली जनताको आयु तोक्नेतिर नजानुहोस् न। अहिले तपाईँहरूमा बोलिरहेको के थाहा मलाई बिहान हामी जान्छौँ भनेर त्यो सरकारले तोकेको हो त? त्यो त एउटा के हो भनेदेखि भने आफूले पनि आफ्नो शरीरलाई कसरी मेन्टेन गरेर आफू कसरी चाहिँ शरीर बचाउने भन्ने कुरा। त्यस्तै हाम्रो गाडी पनि हामीले मेन्टेन गरेर धुवा नफ्याँक्ने, इन्जिनमा चाहिँ तपाईँको सबै कुरा चाहिँ तपाईँको मर्मत सम्भार गरेर टायर लगायत गाडीको सफा सुन्दर गरेर चलिरहेको गाडीलाई तपाईँको चाहिँ सरकारको विकल्प भनेर चाहिँ हामीले हेरिरहेको छ। हामीले पनि विभिन्न माग मुद्दा दिइरहेको अवस्थामा अहिले सरकारले आएर चाहिँ तपाईँको धरपकड गरेर होइन जबरजस्ती नै हाल्ने, सिभिल प्रहरी चाहिँ लाई खटाएर चाहिँ तपाईँको
ए कानुनमा नेपाल सरकार हिँड्यो भने धरपकड गरे हुन्छ तपाईँहरूलाई भने?
कानुनमा हिँड्नुलाई पनि पूर्व सूचना सहित जानु पर्यो नि त, व्यवसायसँग बसेर छलफल गर्नु परेन।
यत्रो वर्षदेखिबाट आएको विधेयक छ, तपाईँहरू छैन भन्नुहुन्छ।
व्यवसायिकलाई व्यवसाय र स्वरोजगार मजदुरको यत्रो चाहिँ तपाईँको चाहिँ 20,000 चाहिँ तपाईँको चाहिँ चालकहरूका परिवारहरू छन्, ती स्वरोजगार व्यवसायीहरू छन्, तिनका पछाडि कति चाहिँ तपाईँको चाहिँ हिजो चाहिँ के अरे एउटा चाहिँ तपाईँको आपतमा परेको चाहिँ ऋणहरू तिर्नु बाँकी नै छ होइन। अब त्यो यो ठाउँमा रह्यो र विभिन्न समस्या हुँदा हुँदै पनि सरकारले एकाधिकार प्रणालीबाट चाहिँ गाडी चाहिँ तपाईँको महँगो हाल भन्ने, अब गाडी किन्नु नसक्ने अवस्थामा चाहिँ गाडी खोसेर लगेर चाहिँ तपाईँको बन्धक बनाउने र जरिवाना गर्ने, यही काम हो त।
अनि के नेपालको काठमाडौँ नेपालमा के सस्तो गाडी मात्रै चलाउने त्यसो भए? महँगो गाडी किनेर चलाउने तपाईँको हैसियत छैन र भने?
काठमाडौँ सुन्नु काठमाडौँ ल फेरि हैसियततिर जानुभयो।
यस मजाले कमाइरहनु भयो होला।
हैसियत सुन्नु हैसियत त विनोद चौधरीको पनि त हैसियत छैन र। विनोद चौधरीले के हजारवटा ट्याक्सी निकालेर चाहिँ तपाईँको चाहिँ हजारौँ मजदुरलाई काम दिने हैसियत छैन र? हैसियत नभएर नै लगानीकर्ताको व्यवसाय लगानी कम्पनीको हैसियत नभएर स्वरोजगार मजदुरलाई 2-4 लाख रुपियाँ लिए हामी तिमीहरूलाई गाडी दिन्छौँ, यहीँ स्वरोजगार गरेर खा भनेपछि ती ट्याक्सीहरू त्यो सार्वजनिक यातायात तमाम सार्वजनिक यातायात चढेको एकजना चालकको चाहिँ एउटा गाडी छ, एकजना चालकको एउटा बस छ, एकजनाको एउटा ट्रक छ, एकजनाको एउटा ट्याक्सी छ। यसै गरी नै चाहिँ तपाईँको चौथो अङ्गमा परेको चाहिँ एउटा यातायात व्यवसाय चाहिँ यसरी चलमायनको परिस्थितिमा तपाईँको डोर टु डोर चाहिँ तपाईँको चाहिँ र चाहिँ पूर्व पश्चिमको चाहिँ तपाईँको सार्वजनिक यातायात सवारी दिइरहेको अवस्था छ। यहाँ कम्पनी कहाँ छ, कसको हैसियत छ यहाँ? हाम्रो हैसियत सोध्ने, हाम्रो हैसियत हेर्ने हो भनेदेखि त हामी त्यही हो। हाम्रो हैसियत भनेको 1000 सिसीको गाडी ल्याउने, पेट्रोलमा होस्, सरकारले तोकेको मापदण्डमा हामीसँग पुरै ठिक छ, तर हाम्रो जीविकोपार्जन हुनुको लागि र हाम्रो लगानी अनुसार र श्रम गरेको अनुसार र हामीले गरेको जुन सार्वजनिक सेवा एम्बुलेन्सको सेवा गरेको कामको सरकारले चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण भूमिका दियोस्। र चाहिँ अर्को कुरो सरकारले चाहिँ जबरजस्ती चाहिँ तपाईँको चाहिँ यसरी गाडी लगाएर समातेर 20 वर्ष पुग्यो भनेर तपाईँको चाहिँ कता कता के के बाना बनाएर यो सिमलटारको घटनामा बस झरेको थोत्रे गाडीले गर्दाखेरि यहाँ चाहिँ जम्मै टिबी हस्पिटल भरेको, क्यान्सर भरेको भने जस्ता चाहिँ तपाईँको चाहिँ यो अनिश्चित कुराहरू चाहिँ तपाईँको चाहिँ भ्रम फैलाइदिएर यो जुन समाउने धरपकड चाहिँ चाँडो चाहिँ सरकारले चाहिँ यो के अरे बन्द गरियोस् भन्ने म चाहन्छु र हाम्रो पनि समस्या त्यही हो।
तपाईँले यो ट्याक्सीको समस्या लिएर हिँडेको र आफै स्वयं चालक भएर गाडी चलाएको थुप्रै वर्ष भयो नि त।
हजुर
अब अहिले ट्याक्सी समस्याको समाधान संयोजक भन्नुहुन्छ तपाईँले आफूले आफूलाई होइन, उपनाम दिनुभएको छ।
हजुर हजुर।
अब काम तपाईँको सिङ्गोधरि बाँच्नु भएको नि तपाईँले,
काम के भाँच्नु पर्यो? मान्छे बोकेको छैन र घर ढोका ढोका मान्छे दिन रात खटिरहेछ, चालकहरूको हात खुट्टा सुकिसक्यो, उपचारको व्यवस्था छैन, त्यत्रो धुवा धुलो काठमाडौँको हिलाम सहरमा चाहिँ तपाईँको चाहिँ त्यो अवस्थामा हावा हुन्डरीमा काम गरेर चाहिँ हिँडिरहेको अवस्था छ।
व्यवसायको लागि खै त काम गरे तपाईँले,
व्यवसायको काम मैले व्यवसायलाई काम गरेर व्यवसायले चाहिँ काम गरिरहेछ, काम गरेको छैन, व्यवसायलाई अन्याय परेको छ भनेर तपाईँले क्यामेरा सोझाएर राज्य कहाँ चाहिँ तपाईँ ध्यान आकर्षण गराउनुहुन्छ भने म पनि त्यस्तै हो। व्यवसायलाई अन्याय भयो, यिनीहरू सुकेर गए,
खै त ती 36वटा बगी खानाबाट खै त तपाईँले निकाल्न सकेको? तपाईँको पावर त देखियो हामीले त
मैले सुन्नु निकाल्ने त्यो ट्याक्सीमा हामीले कराउँदैमा चाहिँ तपाईँको चाहिँ निकाल्ने भन्ने कुरा होइन कि त्यो ट्याक्सी त राज्यले चाहिँ राज्य आफै लाजे मर्नु भएर राखेको,
भने जसरी राख्यो त्यो ठिक छ, बगी खानाले जे गरे ठिक छ,
त्यो बैखानाले गरेको ठिक छैन। त्यो बैखाना चाहिँ तपाईँको ट्याक्सी राख्ने चाहिँ त्यो थलो पनि होइन।
हो ठिक छ।
त्यो बैखाना चाहिँ तपाईँको चाहिँ एउटा यातायात माफियाको दलालबाट त्यो तानाबुनाबाट चाहिँ आदेशबाट चाहिँ बेचेर काम गरेको ठाउँ हो, एउटा सिक्युरिटी होइन, तपाईँको चाहिँ के अरे ट्राफिक प्रहरीले गर्ने एउटा चाहिँ माथिको आदेश।
अनि कसरी तपाईँले आफूले आफूलाई कसरी संयोजक भन्नुहोस्? तपाईँले काम त केही पनि गर्नुभएको छैन त, एउटा बगी खानाको ट्याक्सी कसरी छुट्याएर दिन सक्नु भएको छैन, यातायात मजदुर जस्ताको त्यस्तै
बैखाना सुन्नु तपाईँको जुन भाष्यले जुन खाले सोधाइ छ यसमा चाहिँ तपाईँको के छ भनेदेखि भने बैखानाको ट्याक्सी छुटाउँदैमा चाहिँ संयोजक हुने होइन, अनि तपाईँको चाहिँ जेलबाट चाहिँ तपाईँको चाहिँ केही मान्छेहरूलाई निकाल्दैमा चाहिँ तपाईँको समाजसेवी हुने भन्ने यसको पनि प्रक्रिया हुन्छ, अथवा आन्दोलनबाट अथवा कुटनीतिकबाट अथवा चाहिँ यो चाहिँ तपाईँको चाहिँ व्यवस्थाबाट केबाट हुन्छ।
कस्तो हुन्छ त प्रक्रिया, कस्तो जान्नु छ तपाईँ भन्नुहोस् न त। ल
अब हामी राज्यलाई आफ्नो ध्यान आकर्षणपूर्वक चाहिँ मागपत्रहरू हामीले लगिसकेको अवस्थामा छ।
खालि मागपत्र बुझाउने, फोटो खिच्ने, फेसबुकमा हाल्ने होइन, त्यही मात्रै गर्ने।
यो एउटा यो फेसबुक, यो चाहिँ तपाईँको चाहिँ अनलाइन खबरहरू, यत्र सञ्चार माध्यमको विकास किन त यसैले गरे होइन र? आज हामी तपाईँको क्यामेरामा आएर यही कुराहरू चाहिँ स्पष्ट रूपमा दिनु सकिएन भने आम जनमानसमा चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ लोकप्रियता हुनसक्छ होइन? त्यो विषयवस्तु र त्यो सवाल कसरी पुग्न सक्छ?
होइन, ट्याक्सी व्यवसायीले मजदुरले राम थापालाई किन विश्वास गर्ने, तपाईँको पछाडि किन हिँड्ने, प्रश्न त छ नि त, उत्तर दिनुहोस् न।
हो, उत्तरको तपाईँले भनेको कुरामा किन हिँड्ने किन गर्ने, राम थापासँग चाहिँ तपाईँको चाहिँ कुन चाहिँ ट्याक्सी ड्राइभर नहिँडेको र कुन चाहिँ व्यवसायले नसुनेको भन्ने तपाईँहरूले कहीँबाट टिप्पणी गर्नुभएको छ? त्यो खालको कुनै घटना घटेछ? राम थापाले हिजोको इतिहासमा चाहिँ तपाईँको काठमाडौँको भयभरको 7000 ट्याक्सी टुँडिखेलमा लगेर जो जसरी मजदुरलाई दमन हुने गरी र मजदुरको चाहिँ व्यवसायलाई चाहिँ तपाईँको चाहिँ हरकत गर्ने गरी, निरुत्साहित गर्ने गरी, जसरी बाबुराम भट्टराईको पालामा चाहिँ सरकारले बाबुरामको भट्टराईको पालामा चाहिँ तपाईँको 2500 ट्याक्सी थप गरेर चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ उनीहरूले चाहिँ एउटा त्यो खालको चाहिँ प्रक्रिया ल्याउँदाखेरि यही राम थापाले यही के अरे सङ्घर्ष समितिको संयोजकले तपाईँको त्यही टुँडिखेलमा 7000 ट्याक्सीलाई चाहिँ तपाईँको भेला गराएर ठुलो एउटा कार्यक्रम गरेर चाहिँ तपाईँको त्यो फाइल फिर्ता गर्ने काम पनि गरेको थियो नि त। 2069 सालमा चाहिँ तपाईँको चाहिँ एउटा विशाल आन्दोलनको रूपमा चाहिँ तपाईँको चाहिँ 7000 ट्याक्सी लगाएर चाहिँ तपाईँको तिन कुनेमा 7 दिनसम्म राखेर चाहिँ त्यहाँ एउटा आफ्नो भरै चाहिँ हाम्रो माग र मुद्दालाई चाहिँ तपाईँको हार खाए पनि अथवा त्यो रोक गर्न नसके पनि तै पनि व्यवसाय र मजदुरको फाइदा हुने गरी काम त गरेको थियो नि, त्यहाँ त भएको थियो नि त होइन? त्यो भएर त्यो इतिहासको कामलाई पनि आवाज उठाउने मान्छेहरू पनि एउटा जीवित हुनुपर्छ भन्ने हो।
अनि रिजल्ट सुन्ने भएपछि इतिहासले काम गर्दैन नि त, रिजल्ट पनि त आउनु पर्यो नि।
रिजल्ट किन आएन? रिजल्ट आएको छैन र?
कहाँ आयो त? यातायात मजदुर जस्ताको त्यस्तै छ, इबीमा त्यस्तै समस्या, पठाउमा त्यस्तै समस्या छ।
हो, रिजल्ट त सरकारले दिइरहेछ नि त। रिजल्टले चाहिँ सरकारले के रिजल्ट दिइरहेछ भनेदेखि भने भएको अधिकार खोसेर पनि उसलाई चाहिँ तपाईँको पेलेर चेपेर चाहिँ खानु, जसले अधिकार पाएको छ त्यसलाई चाहिँ तपाईँको सुकाइदिनु भन्ने रिजल्ट त सरकारले दिएको छ नि त।
तपाईँहरू आफै गुटबन्दी बनाएर हिँड्नु भएको छ, तपाईँहरूमै भित्र घुसपैठ तपाईँहरू भित्र छ, किन छैन?
हामी गुटबन्दी कहाँनिर भएको छन् होइन? छैन, हामीभित्रको गुटबन्दीमा चाहिँ जाने कारणले गर्दा
तपाईँहरू भित्र कतिजना छुट्टा छुट्टै संस्थामा जोडिएका छन्?
होइन, जो संस्था हाम्रोसँग चाहिँ लागेर जोडिएर हिँडेको संस्था भन्दा पनि जसले स्टियरिङ हातमा लिएर, जसले ट्याक्सीको स्टियरिङमा बसेर आफ्नो स्वरोजगार लगानी गरेर दिन रात चाहिँ खटेर बाटोमा जनताको सेवा दिने मान्छेहरूको एउटा चाहिँ तपाईँको भेला र एउटा चाहिँ तपाईँको सम्मेलन, एउटा दबाबमूलक होइन कार्यक्रम हुँदैछ। जसले सुन्नु न, होइन कहिलेको कुरै यो पनि त अहिलेबाटै सुरु हो नि त, तपाईँ भन्नु भएन होइन?
कहिले हुँदैछ? कहिले कहिले? होइन, नझुकाउनु न, होइन मिडियालाई नझुकाउनु, जनतालाई नझुकाउनु, आफ्नो व्यवसायलाई नझुकाउनु।
तपाईँको मिडियाबाट मैले यही कुराहरू भनिरहँदा अब हुँदैछ नि त।
कहिले त, कहिले त, कहिले अब भने कहिले?
आजको चाहिँ तपाईँको चाहिँ नि केही दिनपछि केही साथीहरूको चाहिँ नि एउटा चाहिँ तपाईँको चाहिँ नि
भोलि जय भोलि अथवा भोलि त कहिले आउँदैन नि, तपाईँलाई थाहा छैन?
तपाईँले पनि सबै कुरा थाहा रहेछ। यो कुरा के भन्दाखेरि भोलिको कहिले आउँदैन भन्दाखेरि हामीले मिति तिथि तोकेर चाहिँ तपाईँको नौरन गर्ने जुन प्रविधिहरू छ त्यो आन्दोलनले चाहिँ त्यो तपाईँको चाहिँ मिति तिथि तोक्दैन।
होइन, तपाईँहरू सुन्नु, तपाईँहरू पहिला बिहा नै गर्नु, केटी खोज्नु भएको छैन, बिहा गर्नु भएको छैन, बच्चा पाउनु भएको छैन, होइन न्वारन गर्नु भएको छैन, छोरो कहिले पाउने भने चाहिँ भोटो सिलाएर बस्नु भएको छ तपाईँहरू।
आन्दोलन र तपाईँको चाहिँ होइन, भोटो सिलाउनु भन्ने कुरा त अन्दाजी रूपमा चाहिँ नि मान्छेको चाहिँ नि सोच र विचारप्रतिको चाहिँ एकबद्धता भएर चाहिँ जाने कुराहरू हो होइन। मैले छोरा जन्माउँछु, मैले छोरालाई ब्याचलर गराउँछु, पढाउँछु र मेरो छोराको चाहिँ उज्जवल भविष्य गराएर छोराले बिहे गरेर ल्याउँछ, नातिको मुख हेरेर नाति खेलाएर छतमा बस्छु भन्ने सबैको त्यही होइन। गाउँ गाउँबाट चाहिँ बाठा टाठा मान्छे काठमाडौँमा किन केन्द्रित भएको छ? छोराछोरी ल्याएर यहाँ महँगो स्कुलमा पढाउने, बोर्डिङमा पढाउने होइन।
ल ठ्याक्कै भन्नु न त, व्यवसाय, यो ट्याक्सी व्यवसायलाई मुक्ति चाहिँ यहाँले कहिले दिनुहुन्छ ल भन्नुहोस् न त।
जबसम्म चाहिँ ट्याक्सी व्यवसायको चाहिँ हक र हितको चाहिँ लागि चाहिँ सम्पूर्ण स्वरोजगार व्यवसायिकहरू, ट्याक्सी लगानीकर्ताहरू, ट्याक्सीमा चाहिँ व्यवसाय गरेर चाहिँ दिनरात चाहिँ तपाईँको जीविका पार्जन गर्ने मजदुरहरू, यिनीहरूको चाहिँ हाम्रो साथीहरूको चाहिँ तपाईँको चाहिँ एकता ग्रुप अब केही दिनमा र चाहिँ यो चरम चाहिँ तपाईँको चाहिँ एउटा शोषण र यो अत्याचारको चाहिँ तपाईँको एउटा चाहिँ विस्फोट हुँदैछ। त्यो आन्दोलन, त्यो आँधीबेरीले चाहिँ तपाईँको चाहिँ नि यसको चाहिँ तपाईँको समस्या समाधान हुन्छ भन्ने मलाई लागेको छ।
हस्, समय दिनुभयो, ट्याक्सीको विषयमा थप जानकारी पनि दिनुभयो, त्यसको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।